अटो नै हो सर, अटो नै हो सर।
अटो ए अटोलाई नै एउटा चाहिँ प्रयोग गर्न सकिँदो रहेछ त।
हजुर
यो तपाईँको क्रिएटिभिटी त हो होइन?
हजुर हजुर हजुर।
त्यत्तिकै अब काम नलागेर त्यत्तिकै फाल्नुभन्दा त्यसैलाई नै तपाईँको मजाले सदुपयोग गरेर तपाईँको यो अर्ग्यानिक किसिमको बनाउन सकिँदो रहेछ होइन? म्यामलाई चाहिँ नमस्कार। म्याम आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु।
ए म्याम, यो चिया बगान कति भयो यहाँ हजुरले खोलेको चाहिँ?
हजुर, 2 वर्ष।
2 वर्ष भयो।
2 वर्ष भयो।
2 वर्ष यहीँ नै खोल्नु भएको थियो?
2 वर्ष पहिला यहीँ खोलेको।
ए यहीँ नै खोल्नु भएको थियो। पहिला सेटअप यस्तै नै थियो कि पहिला नै होइन?
हजुर हजुर, सुरुबाटै यस्तै हो यो।
ए अनि लगभग यो जुन यो चिया नै खोल्नुपर्छ भन्ने जुन धारणा, त्यो पनि यस्तो प्राकृतिक सुन्दरता होइन, जङ्गलको बिचमा भनौँ न, यहीँ नै खोल्नुपर्छ भन्ने जुन सोच चाहिँ कसरी आइदियो होला?
अहिले चाहिँ चियाप्रति मान्छेहरू यति आकर्षित हुनुहुँदो रहेछ भन्ने कुरा मलाई खोलिसकेपछि थाहा भयो। र मलाई एक कुरा के भने, अब IT पढेको बाबुले चिया पसल यसरी आएर प्राकृतिकसँग जङ्गलमा चिया पसल खोल्दाखेरि चाहिँ म त्यति चाहिँ रुचि भएको होइन है।
हजुर। ए
र पछि चाहिँ अब गर्दै जाँदा गर्दै जाँदा राम्रो रहेछ सबै कुरा बुझेर, अनि सबैजनाले हौसला दिनुभयो।
हजुर। ए
अनि सबै कुरा सबैजना आउने, चिया खाने, राम्रो ठाउँ छ भन्ने गर्दा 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 अहिले सोचेभन्दा धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो भएको छ। ल दिनमा कति जति ग्राहकहरू चाहिँ चिया पिउन चाहिँ आउने गर्नु भएको छ?
अहिले यो चाहिँ चिया मात्रै नभएर यहाँ घुम्न आउनेहरू सबैको जनालाई यसो निहालेर हेर्दा चाहिँ 400-500 जनै आउनुहुन्छ।
400-500 जना दिनमा चाहिँ 400-500 जना चाहिँ चिया पारेखीहरू आउनु भएको छ है।
यहाँ आउनुहुन्छ, आउनुहुन्छ, घुम्न आउनुहुन्छ, चिया खान आउनुहुन्छ, हेर्न आउनुहुन्छ होइन।
हजुर हजुर। प्रायः जसो यहाँ आउने ग्राहकहरू चाहिँ आन्तरिक यहीँ बुटोलकै आउनुहुन्छ, टाढा टाढाको पनि आउनुहुन्छ?
मान्छेहरू चाहिँ त्यो टाढा त यस्तो भयो सर, अहिले नेटवर्क जमाना भएको कारणले गर्दाखेरि टिकटकमा फेसबुकमा जताततै भाइरल भएको कारणले गर्दा 50% चाहिँ बाहिरबाट आउनुहुन्छ।
हजुर। 50% बाहिर। त्यो ठाउँहरू पनि बताइदिनु न मलाई, कुन कुन ठाउँबाट आउनुहुन्छ होला?
50% बाहिर। हजुर, हाम्रो एकदम 50% चाहिँ भैरवातिरबाट आउनुहुन्छ।
ए भैरवबाट आउनुहुन्छ।
भैरवा, लुम्बिनी, कक्रवा,
यहाँ इन्डियन ग्राहकहरू पनि आउनुहुन्छ है?
इन्डियन गराएको आउनुहुन्छ, तौलिवा, नेपालगञ्ज यता।
ए हजुर हजुर,
अब हजुरको यो के बुटोल आउँदाखेरि चाहिँ यो ठाउँमा जानुपर्छ है भन्ने चाहिँ 90% सबैको मनमा छ के,
यहाँ चाहिँ छ है। भने दिनमा चाहिँ 400-500 ग्राहक चाहिँ आइरहनु भएको छ। यो तपाईँ कति बजे खोल्नुहुन्छ बिहान?
आइरहनु भएको छ। बिहान 7 बजे खोलेर बेलुका चाहिँ 6 बजे।
7 बजे खोल्ने, बेलुका कति बजीसम्म? 6 बजे बन्द गर्नुहुन्छ है।
हजुर
अनि यो त यो जुन तपाईँको चियाको जुन सेटअप छ नि, यो यहीँ नै बन्द गरेर जानुहुन्छ?
हजुर, यहीँ बन्द गरेर जान्छु।
त्यस्तो सुरक्षाको के छ त्यहाँनिर?
त्यस्तो केही पनि छैन सर, रिक्स हो, सबै कुरा रिक्स हो।
असुरक्षा भने हो, रिक्स हो है।
हजुर, रिक्स हो।
त्यस्तो चाहिँ तपाईँको त्यस्तो फेरि अब यहीँ छोडेर गइसकेपछि कहिले भोलि बिहान आउँदाखेरि केही त्यस्तो होइन समस्या भएको त्यस्तो?
छैन छैन, भगवान् कृपाले आजसम्म केही पनि भएको छैन सर।
ए केही पनि छैन है, केही पनि छैन।
भन्छन् विश्वास र भगवान्प्रति आस्था गरेर नि भएर नि होला सर, अहिलेसम्म केही पनि भएको छैन।
ए केही पनि भएको छैन है।
नाइ, भएको छैन, भएको छैन।
भने 2 वर्ष भयो। अनि दिनमा चाहिँ लगभग कति जतिको चाहिँ व्यापार गर्नु भएको छ त तपाईँको मोटामोटी?
त्यही 5-6 हजार, 5-6 हजार हुन्छ।
एक दिनमा चाहिँ 5-6 हजार, 5 हजारको।
5-6 हजार हुन्छ।
अब त चियामा धेरै मार्जिन आउने कुरो पनि भएन कि होइन?
भएन, ठुलो लगानी पनि छैन।
ठुलो लगानी भएन। अनि चिया सँगसँगै के के तपाईँले व्यापार गर्नुहुन्छ?
मसँग चटपट छ सर, अनि यो पपहरू छ होइन, यही छ, अरू त खासै छैन, चिया नै हो यहाँ।
हजुर हजुर। ए चिया नै गर्नुहुन्छ होइन?
हजुर,
हजुरको घर चाहिँ कता?
मेरो यही नै हो, शिवनगरै हो घर।
शिवनगर।
हजुर, म यहीँको बासिन्दा हो।
ए त्यही त, ए यहीँको बासिन्दा हुनुहुन्छ है।
हजुर
त्यही त, यस्तो मनमोहक होइन, यस्तो राम्रो प्रकृतिसँग चाहिँ जोडिएर होइन यहाँ आउने ग्राहकहरूले चाहिँ चिया खान पाउने।
हजुर।
अब न
पिँढीहरूले पुर्खा, हाम्रो पुर्खा छैन भन्नेहरूलाई चाहिँ यहाँ आइसकेपछि झल्किन्छ क्या।
हजुर, अब यसो सर यसो हेरौँ न है, यहाँ किताबहरू पनि राख्नु भएको रहेछ होइन?
हजुर हजुर, किताब यस्तो भएछ।
जस्तै अब ग्राहकहरूले चाहिँ किताब पढ्दै मजाले चिया पिउँदै होइन बस्न पनि सक्नुहुने भयो।
हजुर हजुर हजुर
गेस्टहरू यता पनि बस्नुहुने भयो कि होइन?
हजुर, बस्नुहुन्छ।
यो डोकोहरू पनि झुन्डाउनु भएको रहेछ होइन?
हजुर, बत्ती छ, डोकोहरू छ।
बत्ती डोको ठ्याक्क अर्ग्यानिक के लोकल यहाँ बस्ने होइन, सबै चिजहरू चाहिँ अब यति नै हो कि होइन बस्ने त बसी बिहालो चाहिँ
हजुर हजुर, यति हो सर। अब योभन्दा बढी चाहिँ व्यवस्थित गर्न चाहिँ अलिक गाह्रो छ, यति गर्न पाउँदा नि धेरै खुसी छौँ होइन।
गर्नु भएको छ है। यो सबै लिप्ने काम पनि गर्नुहुन्छ तपाईँहरूले होइन?
यसो झाडु पानी छम्केर लिप्न त सम्भव कम छ, पानी छम्केर झाडु चाहिँ
पानी त्यही त भनेको आमा छोराले चाहिँ यो हेरिरहनु भएको छ।
होइन, बाबु बाहिर निक्लिसक्यो, बजारमा दुईटा खोलिसक्यो।
ए यसको पनि तपाईँको ब्रान्च।
हजुर, ब्रान्च एउटा सुक्खा नगर, एउटा कालिका नगर।
ओहो, यहाँ चाहिँ तपाईँले आफूले एक्लै गर्नु भएको छ, एक्लै सक्नु भएको छ कि बाहिर मलाई स्टाफ त राख्नु भएन हुनुहुन्छ होइन?
म एक्लै गरिरहेको छु, बाहिर चाहिँ एकजना हुनुहुन्छ, हुनुहुन्छ, खाना खान जानुभएको छ।
भनेपछि बिहानदेखि बेलुकासम्म यो चिया पिउने ग्राहकहरू चाहिँ आउने जाने आउने जाने गर्नुभएको छ होइन?
हजुर,
खुसी पनि हुनुभएको छ, सन्तुष्ट हुनुभएको छ।
हजुर, खुसी छु। अब सानो लगानीले पनि नेपालमा चाहिँ पैसा रहेछ भन्ने कुरा चाहिँ एउटा उदाहरण भयो र सबैजना विदेशै जानुपर्छ भन्ने चाहिँ रहन्छ होइन।
हो, छैन, एकदम राम्रो कुरा गर्नुभयो।
अनि त्यसपछि मैले अनुभव गरे अनुसार हामी चाहिँ जिरोबाट स्ट्रगल गरेको मान्छे हो होइन। अब मैले नि सपना धेरै कुराहरू देखिरहेको थिएँ। हाम्रो समाजमा युरोप, अरब, अस्ट्रेलिया, जापान जानेलाई हेर्ने र नेपालमा बस्नेलाई हेर्ने दृष्टिकोण धेरै फरक छ सर होइन।
धेरै फरक छ, धेरै फरक छ हो।
र पनि अब मैले चाहिँ के खुसी छु भने अहिले बिमारी हुँदा हस्पिटल लैजानलाई छोरो छ र म मरिहालेँ भने तात्तातै जलाउनलाई छोरो छ भन्ने कुरा चाहिँ मेरो मनमा एकदमै छ, परिवार छ।
किनभने परिवारसँगै यहीँ हुनुहुन्छ होइन?
अनि
अब जे गर्नु छ आफ्नै स्वदेशमै गरौँ, नेपालमै गरौँ होइन?
र सानो लगानीबाट पनि पैसा रहेछन्,
अब सानो लगानीबाट पनि एउटा चाहिँ व्यवसाय सुरु गर्न सकिन्छ होइन?
सकिन्छ।
त्यसमा चाहिँ धैर्यता हुनु पर्यो होइन? र गर्छु भनेर जुन एउटा आँट हिम्मत पनि हुनु पर्यो।
होइन रहेछ।
एकदम राम्रो कुरा गर्नुभयो। जे होस्, धेरैजना मैले ग्राहकहरू आएको पनि देखेँ होइन?
2 बजेपछि यहाँ एकदमै उभिएर चिया खाने हुन्छ।
उभिएर चिया खाने हुन्छ है।
हुन्छ, हेर्नु गाह्रो छ।
ल, एकदम खुसी लाग्यो। तपाईँलाई अझै पनि शुभकामना, सफलताको शुभकामना होइन?
हस्, धन्यवाद। हजुर, हजुरहरूको आशीर्वादले जे होस् राम्रो छ।
अझै राम्रो गर्दै जानुहोस् होइन? एकचोटि सर हामी चाहिँ यसो सर हेरौँ है।
हस् हस् हस्, हेर्नु हस्।
अब अन्तिममा चाहिँ सर यो सबै काठलाई नै तपाईँले चाहिँ प्रयोग गर्नुभएको छ होइन?
हजुर हजुर,
तपाईँको गाउँघरमा हामीले देख्न पाइने होइन, ठ्याक्क अब सबै बाँसको काठको होइन, एउटा सानो लगानीबाट यसको ठ्याक्क चाहिँ लगानी चाहिँ कति गर्नुभयो होला त सोरुममा चाहिँ भन्नुपर्दा?
75देखि 1 लाखभित्र भएको छ।
75,000बाट लगानी गर्नुभयो है।
1 लाखमा यो सबै भएको छ।
भनेपछि तपाईँको एउटा व्यवसाय गर्नको लागि चाहिँ तपाईँको 10-15 लाखै हुनुपर्छ भन्ने रहेनछ नि त।
म जस्तो गार्जेन अरूको पनि भएर सपोर्टिङ गर्ने हो भने नेपालमा धेरै कुराहरू छ, धेरै कुराहरू छ।
धेरै कुराहरू छ, धेरै कुरा छ। ल, धेरै धेरै धन्यवाद छ हजुरलाई समय दिनुभयो है।
हस् हस् हस्।